मलाई त म पनि अब त्यो सबै कामसाम छोडेर यो होटल लाइनको कामहरू छोडेर फुटबल खेलाडी बनिदिउँ जस्तो लागिरहेको छ मलाई पनि। नमस्ते मेरा प्यारा प्यारा साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम फिट एन्ड फाइन छु। अनि हिजोबाट हजुरलाई थाहा छ छैन होला, क्रिस्टियन के भन्छ त्यसको नाम, रोनाल्डो भनौँ न। अब त्योभन्दा अगाडि त मलाई थाहा छैन नाम। रोनाल्डो फुटबल खेलाडी जो भकुन्डो खेल्छ, भकुन्डो खेलेर नाम कमाएको एउटा केटाले हिजोभन्दा केही दिन अगाडि युट्युब आइडी खोलेछ। बप्पै युट्युब आइडी खोलेको केही दिनमै बप्पै भकाभक भकाभक सब्सक्राइब चाहिँ यति बढेछ यति बढेछ। मैले हिजो राति सुत्दाखेरि कति 12 मिलियन समथिङ यस्तै यस्तै थियो। अनि बिहान उठेर हेरेको 19 मिलियन। ए आमा के बाती बढेको त्यस्तो। जब फुटबल खेलेर पनि त्यत्रो बढाउन सकिँदो रहेछ। अर्थात् हामी मुला जिन्दगीभर काम गरेछ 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 जहाँको तहीँ आजसम्म मतलब कमाएको 6-7 साल भयो। ए यही हो क्या, चप्पलमै हो, जुत्ता लाउनु पनि सक्दैन साथीभाइहरू, के गर्नु। तर त्यत्रो सब्सक्राइब कमाउनु त कहिले कहिले आश नगरेर हुँदो रहेछ। बप्पै म त हिजो 3 छक्क परेँ, 3 छक्क यस्तो बढेको त्यो सब्सक्राइब बढेको देख्दा मलाई त म पनि अब त्यो सबै कामसाम छोडेर यो होटल लाइनको कामहरू छोडेर फुटबल खेलाडी बनिदिउँ जस्तो लागिरहेको छ मलाई पनि। त्यति धेरै माया, त्यति धेरै माया बप्पै। यसो हामीलाई पनि यसो त्यसको 5% दिए पनि कमसेकम 1-2 मिलियन त सब्सक्राइब आउँथ्यो कि। ओहो साँच्चै किस्मत पनि हुनु पर्दो रहेछ साँच्चै। अब अरूको रिस गरेर पनि भएन होइन, आफ्नो किस्मतमा आफ्नो त्यही त नि दिन पनि आउनु पर्दो रहेछ क्या साँच्चै भनेको साथीभाइहरू। अनि हाम्रो त के छ, बिहान उठ्यो अनि मुखसुख धोयो, त्यसपछि अरूले पकाइदिएको रोटी खायो, त्यसपछि गयो टाइम हेर्दै टाइम हेर्दै गयो, ए कतिखेर पुग्ने हो, उहाँ पुगेपछि के के काम गर्नु छ भन्यो, त्यसपछि गयो, त्यसपछि त्यही काम हिजो जे काम गरेको त्यही काम टन्नै गऱ्यो। अनि फेरि दिउँसो 2 बजीतिर टन्न भात घिच्यो, फेरि कोइला सोइला हाल्यो, फेरि लखर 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 हिँडेछ। त्यसपछि ए यही किनेछ। गाह्रो छ साथीभाइहरू, के गर्नु अब अरूको प्रगति देखेर पनि केही नहुने रहेछ। पहिला त आफूले मिहिनेत गर्न सक्नु पर्दो रहेछ। अहिले त्यस्तो भएको बप्पै गएर हजुरले पनि सर्च गरेर हेर्नु होला, नाम यहाँ मैले उसमा राखिदिन्छु, यहीँ छ होइन, हेर्न सक्नुहुन्छ। यति धेरै सब्सक्राइब यति धेरै बढेछ। अहिले मैले भिडियो राख्दासम्म सायद 25-30 मिलियनै पुग्छ होला सायद, जहाँसम्म लाग्छ। मैले यो भिडियो सुट गर्दाखेरि कति 19.1 मिलियन अघि भर्खर हेर्थेँ मैले, त्यति पुगेको थियो। अनि मैले यो भिडियो राख्दासम्म त पुग्छ होला, टन्नै पुग्छ होला। साँच्चै यार किस्मत पनि हुनुपर्दो रहेछ, साँच्चै भने किस्मत पनि हुनुपर्दो रहेछ। आफ्नो त के गर्नु साथीभाइहरू, किस्मत छैन। ए यसरी बस्यो अनि त्यसपछि हल्लेछ त्यो यसरी के किलो लगाएको नि के हो। अरूको प्रगति देखेर पनि नहुने रहेछ यार साँच्चै भन्दाखेरि। उनीहरूको प्रगति देख्दा त बप्पै फेरि कस्तो के हुनेलाई हुने नहुनेलाई नहुने। हामीले अहिले हामीले भन्दा नि मैले युट्युबमा मेहनत गरेको कति ल एकदम रेगुलरै गर्न थालेको त अहिले 6-7 महिना भयो। त्योभन्दा अगाडि 4-5 वर्षै भयो होला कि यसो युट्युब गर्छु भिडियो सिडियो हाल्छु भनेर सोचेको, फेरि कहिले पनि पुरा नहुने क्या। त्यति बेला भिडियो पनि बनाउन नजान्ने, त्यसपछि यसरी भ्लग बनाउनु पर्दो रहेछ त्यो पनि थाहा थिएन। अनि त्यसपछि मोबाइल एक त गतिलै थिएन, फेरि साफै नआउने गऱ्यो, क्यामेरा पोछ्यो, त्यही पनि धुमिलो क्यामेरा आउने। पैसा भए त अलिकता राम्रै गतिलो आइफोन साइफोन होइन टक्क लाएर किनेर अलिक गतिलो भिडियो बनाइन्थ्यो होला। तर के गर्नु, न त्यति बेला मोबाइल गतिलो न यस्तो दिमाग पनि थिएन नि त त्यति बेला। अब ए अरूले भिडियो खिच्यो खिच्यो खिच्यो, त्यसपछि एकछिन हेरेर रातभरि अर्को दिन ए मेमोरी फुल भएछ भनेर फालिदियो। कमसेकम त्यो भिडियोहरू युट्युबमा राखेको भए कमसेकम अरूले नहेरे पनि क्या, नहेरे पनि पैसा सैसा यताउता नआए पनि कमसेकम त्यसको बाउ सम्झना त हुन्थ्यो, हेत्तेरिका यो बेला मैले यो गरेर रहेछु होइन, अनि त्यसपछि यो बेला यो साथीसँग हिँडेर रहेछु, यो खाएर रहेछु, यो गरेर रहेछु, यस्तो गरेर रहेछु भनेर अहिले याद त आउँथ्यो नि यार, थिएन। त्यति बेला बुद्धि चाहिँ थिएन, साँच्चै भनेको त्यति बेला बुद्धि थिएन। अहिले बुद्धि पलाएर के गर्ने हजुर, अब जति बेला बुद्धि आउन पर्ने हो त्यति बेला नआएपछि किस्मतमा खोजेर अनि किस्मतमा नभएको कुरा खोजेर कहाँबाट पाउनु क्या, गाह्रो छ, साह्रै गाह्रो छ साथीभाइहरू, के गर्ने। अब दिनभरि काम गऱ्यो, त्यसपछि भोक लाग्छ, यसो भोक लागेपछि अब खाना पऱ्यो, खानाको लागि किन्न जानै पऱ्यो होइन, किनेर ल्याएपछि अब हजुरलाई यहाँको रेटहरू के कति छ त्यो पनि बताइदिनै पऱ्यो। अब खुर्सानीको रेट चाहिँ तपाईँको यति छ, यसलाई 1000 रुपियाँ पर्छ होइन। अनि त्यसपछि यो टमाटर 1 किलो ल्याएको चाहिँ यसलाई पऱ्यो तपाईँको कति 3200 रुपियाँ, 1 किलो टमाटरलाई 3200 रुपियाँ। त्यसपछि यो प्याजलाई आधी किलो प्याजलाई 3800 रुपियाँ होइन, लास्टै महँगो। त्यसपछि यो आलुलाई कति 3600 रुपियाँ, 3600 अचम्म पर्नु होला है, 3600 3800 3200 कुरा गर्दाखेरि। त्यसपछि यो लसुनको पात जम्मा 3टा छ हेर्दाखेरि तपाईँको कति 1400 रुपियाँ भनेको नेपाली कति पऱ्यो लगभग 30 रुपियाँ 32 रुपियाँ समथिङ यस्तै पऱ्यो। अनि यो सिमला मिर्च छ 4-5वटा गेडा छ, यसलाई नै पऱ्यो 1500 रुपियाँ। अनि तपाईँको यो दुईवटा गेडा लसुनलाई 2000 रुपियाँ, केही किन्न सकिन्छ छैन ल। भनेपछि यस्तै यति गाह्रो छ यहाँ बाँच्नलाई चाहिँ, आफ्नो पैसामा भए त यहाँ मरिन्थ्यो होला, सायद मरिन्थ्यो होला। हेर्नु न 20,000को सामान यति छ। अझै यसमा पनि हामीले योभन्दा अगाडि हिजो अलिकति अझै बचेको थियो, प्याज बचेको थियो अलिकति, टमाटर बचेको थियो अलिकति, त्यसपछि आलु पनि बचेको थियो। तपाईँहरूलाई यो लाग्छ 20,000को सब्जी हो भनेर? लाग्छ छैन होला सायद, जहाँसम्म लाग्छ, किन भन्दाखेरि तपाईँले विश्वासै गर्नु भएन क्या होइन, यहाँको पैसा यति सानो छ, यति सानो छ भनेर देश पनि यति गरिब छ नि त, त्यही अनुसार देशअनुसार पैसा चल्दो रहेछ क्या। जस्तो हाम्रो नेपालमा पनि अब इन्डियाभन्दा अलिकता गरिब नै छ नि त, त्यही भएर नेपालको पैसा नि अलिक थोरै हुन्छ, इन्डियाको पैसा धेरै हुन्छ। त्यस्तै त्यस्तै यहाँ पनि त्यस्तै छ। देश यति सानो, मान्छे पपुलेसन भन्छ है, पपुलेसन यति धेरै, अनि त्यसपछि सब्जीहरू यति महँगो, बाप्पै। त्यही भएर मान्छेहरूले, यहाँको मान्छेहरूले त्यो टमाटर प्याज अनि त्यसपछि त्यो नहालिकन के त्यो जस्तो एउटा जस्तो नुडल यस्तो यस्तो नुडल किन्यो होइन, त्यसपछि अलिकति यो ब्रोकोलीहरू के भन्छ यो क्याबेज स्याबेज बन्दाकोपी हाल्यो, त्यसपछि एउटा प्याज हाल्यो, एउटा टमाटर हाल्यो, त्यसपछि जङ्लङ्ग त्यो फ्याउतालमा साइली भनेर त्यो सब्जी फ्याउतालमा साइली भनेर त्यो के भन्छ अरे त्यो बुगुनाभरि के भन्छ अरे सब्जी बनायो, त्यसपछि भातसँग सुरुप सुरुप दुध र भात खाए जस्तो क्या, त्यस्तै मानेर खाए जस्तो। त्यही भएर पो यस्तो गरेर खाँदो रहेछ नि भनेर सुरु सुरुमा आउँदाखेरि मलाई लाग्थ्यो क्या, ए यो मान्छे जति पनि प्याज टमाटर छ यसो बनाएर चट्ट पिठो चट्ट अमिलो पिरो चट्ट यताउता बनाएर खाए त हुन्थ्यो जस्तो लाग्थ्यो। तर पछि पछि यहाँ बस्दै बस्दै गएपछि अब सबै चिज थाहा हुन थाल्यो। त्यसपछि मान्छेले किन यसरी खाँदो रहेछन् भन्ने कुरा त्यो भन्ने कुरा चाहिँ थाहा भयो क्या। कस्तो बोली पनि आजकल त अकमकिन थालेछ। अनि यो चाहिँ ठ्याक्कै कति हजारको थाहा छ? 35,000को आँटा चाहिँ 35,000 भनेपछि नेपाली कति पऱ्यो थाहा छ? 20,000को 400, 10,000को 200, 5,100 भनेपछि 400, 600, 700, नेपाली तपाईँको 1100, 700 कति हुन्छ? नेपाली 1100को यो एउटा आँटाको थैली 5 किलोको थैलीलाई 1100 रुपियाँ नेपाली पर्छ भनेपछि मान्छेहरू कसरी बाँच्यो होला नि के? तपाईँ आफै हिसाब गर्नु होला। त्यही साथीभाइहरू किचनका त्यसमा यताउता कुरा धेरै भयो होइन। अनि यति कुरा गर्दा गर्दा भिडियो पनि पुरै लामो भइसक्यो, 6-7 मिनटको भइसक्यो। फेरि हजुरलाई हेर्न नि मजा आउँदैन नि त, धेरै लामो भिडियो भयो भने हे कति बोलेको बोलै गर्न सकेको, यसो बाहिरतिरको यताउताको सिनहरू देखाए पनि हुन्थ्यो यो केटाले भनेर हजुरलाई नि अलिक गाह्रो गाह्रो भयो होला होइन। अनि मैले अघि भर्खर फेरि यति चिया पकाएको थिएँ। बाहिरको मौसम यस्तो जाडो छ नि, अहिले पानी पर्ला जस्तो भयो, त्यही भएर बाहिर ननिस्केको कारणै त यो पानी पर्ला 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 जस्तो भयो क्या। यहाँ पनि भर्खरै घाम लाग्ने, भर्खरै पानी पर्नलाई कुनै टाइमै लाग्दैन। सो त्यही हो गाइज, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला। अनि जो जो पनि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब चाहिँ हानिदिनु होला है भन्दै आजको यो भ्लगलाई यतातिर व्यवस्था गर्दै फेरि पनि अर्को भ्लगमा भेट्ने बाचासहित आजको लागि टाटा बाई बाई, जय नेपाल।